सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। मौसम निकै चिसो छ, घाम खासै लागेको छैन आज हैन। अनि म चाहिँ एक दुईवटा प्लान्टहरूको अर्डर आएको थियो, त्यही भएर म चाहिँ अर्डरको सामानहरू पुर्याउन जाँदैछु हैन। कुन प्लान्टहरू छ म देखाउने छु तपाईहरुलाई। एकजना दिदीले अर्डर गर्नुभएको थियो, अनि कुन कुन प्लान्टहरू रहेछ म देखाउने छु। तपाईहरुलाई पनि बिरुवा चाहिन्छ भने हामी कहाँ अर्डर गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर म डिस्क्रिप्सनमा छोडिदिनेछु र विभिन्न किसिमका तरकारी खेती र फुल खेती सम्बन्धी जानकारी पाउनको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्नुहोला। हेरौँ आजको अर्डरको प्लानहरू चाहिँ कुन कुन रहेको छ, म तपाईहरुलाई भिडियो मार्फत देखाउने छु है त। चक्क लाएर यहाँनिर हाम्रो नर्सरी छ हैन। अनि अर्डर गरेको छ एकजना दिदीले, अब उहाँले भने अनुसारको बिरुवाहरू पठाउनु पर्ने हुन्छ हैन। अनि चरक्क लाएर यहाँनिर छन् बिरुवाहरू चाहिँ टन्नै उहाँले भने अनुसारको बिरुवाहरू म पठाउने छु हैन। पठाउने छु भन्दा पनि आफै चाहिँ म बिरुवा पुर्याउन जाँदैछु आज चाहिँ हैन। उहाँले कलान्चो अर्डर गर्नुभएको थियो एउटा हैन। अनि एउटा कलान्चो हामीसँगै टन्नै छ। उहाँलाई गमलाको लगिदिउँ भनेको थिएँ, तर गमलाको मलाई नै चाहिने हो, त्यही भएर उहाँलाई गमलाको नदिने भएँ मैले। अनि ग्रो ब्यागको चाहिँ दिने भएँ। फुल्न लागेको छ, यहाँ पनि छ फुल्न लागेको, बवाल छ। यो चाहिँ मैले राख्ने छु। यता नि फुल्न लागेको छ, सबै फुल्न लागेको छ। अनि ओरेन्ज र रेड कलरमा छ। अनि दिदीले चाहिँ एउटा ल्याइदिनु एक पिस, ओरेन्ज भयो नि रेड भयो नि जुन भयो नि, अनि पछि फुलेपछि थाहा हुन्छ होला कुन ओरेन्ज कुन रेड भनेर। मलाई यकिन छैन कि कुन हो रेड कुन हो ओरेन्ज। ओरेन्ज त्यहाँ एउटा छ गमलामा, त्यो चाहिँ थाहा छ, अरू थाहा छैन। अनि त्यसपछि यो चाहिँ मैले लगिदिने भएँ दिदीलाई, एकदम बवाल छ यो। यो एउटा भयो कलान्चो। त्यसपछि अर्को भन्नुभएको थियो दिदीले, यो भन्नुभएको थियो एउटा हैन। यो पोटसँगै म लगिदिँदैछु, यसको नाम थाहा छैन मलाई। यो एउटा भयो। त्यसपछि चट्टसँगले लक्की ब्याम्बो भन्नुभएको थियो हैन। लक्की ब्याम्बो पनि छ हामीसँग। यो ठुलो खालमा पनि छ, सानोमा पनि छ। उहाँलाई मैले कुन लगिदिउँ त भन्दा यो लगिदिउँ ल, बबाल दुईवटा आँखा भएको यो लक्की ब्याम्बो भयो हैन। अनि त्यसपछि स्नेक प्लान्ट भन्नुभएको छ, स्नेक प्लान्ट बाहिर मैले ठिक पारिसकेको छु। अनि त्यसपछि यो एउटा पिप्रानिया भन्नुभएको छ, बवाल छ, यो लगिदिनु पर्यो एउटा पिप्रानिया, बवाल छ। अनि अर्को नि भेरिगेटेडमा पिप्रानिया भन्नुभएको थियो। भेरिगेटेडमा चाहिँ हाम्रो ठुलोमा छैन हैन, एक पिस छ। यो माउबाट राख्नु पर्यो, मलाई नै चाहिन्छ हैन, त्यही भएर यो छ भेरिगेटेडमा, यो बवाल छ यो पनि। यो एउटा भयो हैन। त्यसपछि उहाँले भन्नुभएको अर्को जेड प्लान्ट, जेड प्लान्ट चाहिँ मसँग दुई पिस मात्रै रहेछ, एक पिस यहाँ छ, त्यो माउबाट चाहियो मलाई। अनि यो एउटा रहेछ, यो लगिदिउँ या पटको लगिदिउँ, के गरौँ के गरौँ भइरहेछ, यही लगिदिउँ हैन। जेड प्लान्ट बवाल छ, जेड प्लान्ट पनि एकदम बवाल छ, यो जेड प्लान्ट भयो हैन। त्यसपछि अर्को भनेको उहाँले माग्नु भएको प्लान्ट भनेको यसमा यिनीहरूमा भन्नुभएको थियो स्नेक प्लान्ट। अब यो र त्यो सेम हो सायद, अब यो सायद होइन, एउटै हो यिनीहरू। यसमा कुन लगिदिउँ भने उहाँलाई यही लगिदिउँ, यो भयो हैन। त्यसपछि अब अरू भनेको यो खालमा स्नेक प्लान्ट मैले रेडी पारिसकेको छु, बवाल छ त्यो पनि स्नेक प्लान्ट हैन। अर्को स्नेक प्लान्ट यो पनि बवाल छ है, स्नेक प्लान्ट दामी छ। यति उहाँले भन्नुभएको छ, अर्डर गर्नुभएको छ, अब पुर्याउनु पर्ने हुन्छ हैन। यो कलान्चो, यो लकी ब्याम्बो, त्यसपछि यो प्लान्टको चाहिँ नाम थाहा भएन मलाई, यो पनि मन पर्यो उहाँलाई, पिप्रानिया, भेरिगेटेडमा पिपरानियन छ यहाँ। अनि त्यसपछि यो जेड प्लान्ट एकदम बवाल छ। त्यसपछि यो स्नेक प्लान्ट अर्कैमा छ यो। त्यसपछि यो स्नेक प्लान्ट भनेपछि कति हो पिस भयो? 1, 2, 3, 4, 5, 6, 7, 8 पिस भएछ। 8 पिस भयो। त्यसपछि अर्को नि भन्नुभएको थियो उहाँले, यो भन्नुभएको थियो होइन, यो चाहिँ छैन मसँग, त्यही भएर उहाँलाई मैले यो चाहिँ छैन भनिदिएको छु। यो एक पिस मात्रै छ, अनि त्यो छैन। हाम्रो नि भर्खर भर्खर हो स्टार्टिङ, अनि चाहिएमा चाहिँ हामीले उताबाट अर्डर गरेर ल्याइदिन सक्छौँ होइन। त्यही भएको कारणले तपाईँहरूलाई पनि चाहिन्छ भने अर्डर गर्नुहोला। अनि मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो नम्बर छोडिदिनेछु, त्यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। आजलाई भिडियो पनि यति नै। हस् त, बाई बाई।